अहिले म पोखराको पृथ्वी चोकमा छु। सबै ब्यानरहरूमा पोखरा पृथ्वी चोक भनेर लेखिएको देख्न सकिन्छ। सुगन्ध पान एन्ड कोल्ड स्टोर्स पृथ्वी चोक, त्यस्तै गरिकन पौडेल मोबाइल मर्मत पृथ्वी चोक, अनि डेन्टल पोखरा केयर पृथ्वी चोक, संसार कलर ल्याब यो पनि पृथ्वी चोक लगायत विभिन्न खालका यहाँ जो लेखिएका छन्। बन्दीपुर प्रकाश सुनचाँदी दोकान पृथ्वी चोक, पुकार इन्टरप्राइजेस पृथ्वी चोक, लीला मुल्ली फेन्सी पृथ्वी चोक, श्याम कलेक्सन पृथ्वी चोक हो। अनि यावत हिसाबले चाहिँ डाइनामिक डेन्टल क्लिनिक पृथ्वी चोक लगायत यहाँ नेपाल ब्याङ्क लिमिटेड प्रादेशिक कार्यालय गण्डकी प्रदेश, अनि विराज चस्माघर पृथ्वी चोक लगायत यहाँ पुरै यहाँ वरिपरि जे छन् सबैमा चाहिँ पृथ्वी चोक लेखिएको छ भने यो पृथ्वी चोकमा जहाँ पृथ्वीनारायण शाहको शालिग थियो, यो शालिग रहेको पृथ्वी चोकमा यहाँ रातारात चाहिँ लखन थापाको शालिग राखेर यो चोकको नाउँ नै लखन चोक राख्ने यो हरकतको विरुद्ध र यहाँ नेपालका प्रथम शहीद क्याप्टेन लखन थापा मगर र सम्माननीय प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यूबाट नेपालका प्रथम शहीद कप्तान लखन थापा मगरको शालिग र लखन चोकको समुद्घाटन सुसम्पन्न भयो भनेर यहाँ यस्ता तरहले लेखिएको जो यो प्रथम शहीदको संक्षिप्त चिनारी समेत यहाँ देख्न सकिन्छ। आज 2076 साल भाद्र 1 गते अहिले म 12 बजेर 17 मिनट जाँदा पोखराको पृथ्वी चोकमा छु। यो पृथ्वी चोकको नाम यहाँ नेपालका प्रथम शहीद लखन थापा मगरको शालिग निर्माण तथा व्यवस्थापन समिति भनेर संरक्षक नै मेयर श्रीमान मानबहादुर जीसी पोखरा महानगरपालिका भनेर लेखिएको छ भने आज पोखराका विभिन्न अभियन्ताहरूले यहाँका रैथाने पर्व परम्पराहरू, रैथाने चाडपर्वमा चाहिँ बिदा दिनुपर्छ, अन्य पर्वहरूमा बिदा दिने, यहाँका रैथाने पर्वहरूमा चाहिँ बिदा काट्ने यो हरकत गर्न पाइँदैन भनेर आज ध्यानाकर्षण गराउन गइरहेको अवस्थामा जो पोखराका मेयर जो हुनुहुन्छ, यो यहाँको यो नेपालका प्रथम शहीद लखन थापा मगरको शालिग निर्माण तथा व्यवस्थापन समितिका संरक्षक जो हुनुहुन्छ उहाँले आजका अभियन्ताहरूलाई यहाँ लखन थापाको यो शालिग राख्ने खालको क्रममा विभिन्न खालका संस्थाहरूको तर्फबाट पृथ्वीनारायण शाहको शालिग रहेको ठाउँमा पृथ्वीनारायण शाहकै शालिग रहनुपर्छ, पृथ्वीनारायण शाह एवं शहीद लखन थापा दुवैको मानमर्दन गर्ने हुने गरेर पृथ्वीनारायण शाहको शालिग रहेको ठाउँमा लखन थापाको शालिग राख्न पाइँदैन भनेर जो अभियन्ताहरूले अभियान चलाएका थिए, ती अभियन्ताहरूका जो पृथ्वीनारायण शाह शालिग पुनर्स्थापना सङ्घर्ष समितिका अध्यक्ष समेत रहनुभएका जो विश्व हिन्दू महासङ्घका अहिलेका उपाध्यक्षज्यू समेत ब्राह्मण समाज नेपालका अध्यक्ष लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू गएको जो आज मेयर साहबको जो कार्यकक्षमा गएको बेलामा हामीले यो के गरेको हो यस्तो, लखन थापा कैनबार नेपालका प्रथम शहीद हुन्, उनीभन्दा अगाडि शहीद थिएनन् भनेर भन्ने खालको कुरो बताउँदै गर्दा र मानबहादुर जीसी जो मेयर साहब हुनुहुन्छ उहाँले।
पृथ्वीनारायण शाह शालिग पुनर्स्थापना सङ्घर्ष समितिलाई शालिग निर्माणको काम तत्काललाई रोक्ने भनेर जो सम्झौता गर्नुभएको थियो, त्यो सम्झौता विपरीत के गर्नुभएको भनेर भन्दा मैले त्यो केही पनि देखेको छैन भनेर भन्ने सम्मका अभिव्यक्तिहरू आज आधा घन्टा अगाडि जो पोखराका मेयर साहबले जो बताउनुभयो, तत्पश्चात यो शालिग व्यवस्थापनका नेपालका प्रथम शहीद लखन थापा मगरको शालिग निर्माण तथा व्यवस्थापन समितिका संरक्षक समेत रहेका व्यक्तिले त्यस्तो लाचारीपूर्ण अभिव्यक्ति त्यत्रा अभियन्ताहरूको बिचमा दिनुभएको कारणले गर्दा यो पृथ्वी चोकमा राखेको यो इतिहासै बदल्ने, इतिहासलाई नै उल्टो पाल्टो बनाउन खोज्ने हरकत गर्नुहुने यो गिरोहका मतियार भनेर हामीले भन्न सक्छौँ उहाँलाई, किनभने उहाँको नाम नै संरक्षक छ भने यस्तो यो भिडियोलाई अहिले हामीले लगेर अब केही क्षणमा नै युट्युबमा समेत अपलोड गर्नेछौँ। हामी सबै अभियन्ताहरूका बिचमा मैले देखेको छैन समेत भन्नुभयो भने मानबहादुर ऋषि संरक्षक भयो आफै हुनुहुन्छ, उहाँलाई हजुर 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 नमस्कार भने यस्ता तरहका हरकत गर्ने, यस्तो आफैले काम गर्ने, आफैलाई थाहा छैन भनेर भन्ने यी पोखराका मेयर साहबको यो अभिव्यक्तिप्रति हामी खेद व्यक्त गर्न चाहन्छौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम पृथ्वीनारायण शाहको एवं लखन थापाको दुवैको मान मर्यादा गर्ने हुने गरेर नेपालका प्रथम शहीद भनेर लखन थापालाई भजाउँदै यस्तो इतिहासै बङ्याउन खोज्ने यो हरकत गरिएको प्रति खेद व्यक्त गर्दछौँ। ओम।